हिन्दू धर्मको प्रमुख देव मात्र नभएर भगवान शिवजी अध्यात्मको प्रतीक हुनुहुन्छ। साधारण मनुष्यलाई बुझाउनका लागि मात्रै उहाँलाई मानवीकरण गरिएको हो। मानवीकरण नगरिएको भए धेरै पहिले शिव तत्त्वका बारेमा विस्मरण भइसक्ने थियो। तर जुन हाम्रो कल्पनामा आउने गर्दछन् ती शिवजी होइनन्। शिवजी त चारैतिर व्याप्त हुन्छन्, ऊर्जाका रूपमा अथवा शून्यताका रूपमा। आजको यस भिडियोमा उनै शिवजीको बारेमा र उनका वस्त्र अलङ्कारका बारेमा विस्तृत रूपमा चर्चा गरिएको छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर सबैसँग सेयर गर्नुहोला। शिव शब्द दुई अक्षरले मिलेर बनेको छ, जसमा शिवको अर्थ ऊर्जा शक्ति हुन्छ, जुन ब्रह्माण्डको हरेक स्थानमा हरेक समयमा उपलब्ध हुन्छ। शी अक्षरलाई आफैमा एउटा मन्त्र पनि मानिएको छ। यस मन्त्रले शरीर र मनलाई ब्रह्माण्डमा व्याप्त शक्ति धारण गर्न तयार गराउँदछ। त्यसैगरी व अक्षरको अर्थ हो कुशलता। यसरी शिवको पुरा अर्थ हुन्छ ऊर्जा शक्तिलाई कुशलताका साथमा ग्रहण गर्नु। संस्कृत भाषा अनुसार शिवको अर्थ हो कल्याणकारी या शुभकारी। यजुर्वेदमा शिवजीलाई शान्तिदाताको रूपमा व्याख्या गरिएको छ। कल्पना या विचार नचल्दा शिवतत्व शरीरमा प्रवेश हुन्छ। विचार या कल्पना नष्ट हुने चिज हुन्, तर यी नहुँदा बाँकी रहने शून्यता कहिले नष्ट हुँदैन। शिवजीको मूर्ति एउटा प्रतीक हो, जुन शिवतत्वसम्म पुग्ने आध्यात्मिक यात्राको लागि एउटा मार्ग हो। शिवजी आकाशमा बसिरहेका छन् र हामीलाई हेरिरहेका छन् भन्ने कुरा गलत हो। अनि साधनाको मतलब कुनै चिजको कल्पना गर्नु पनि होइन। यस अर्थमा शिवजी पुरै ब्रह्माण्डमा व्याप्त हुनुहुन्छ र शिवतत्वबाटै यो सारा संसार चलेको छ। वेदले भनेको छ संसारमा हरेक चिज परिवर्तनशील छन्। परिवर्तन हुन्छ भन्नुको अर्थ हो हरेक समय कुनै चिजको मृत्यु हुन्छ र नयाँ चिज जन्मिन्छ। परिवर्तन हुने क्रममा जुन तत्त्व जान्छ त्यो मृत्यु हो र जुन चिज तयार हुन्छ त्यो जीवन हो। यसरी हेर्दा हरेक चिजमा हरेक समय जन्म र मृत्यु सँगसँगै घटित भइरहेको छ। यही शिवजीको मानवीकरणभित्र ठुलो विज्ञान लुकेको छ। यही कारण हो शिवजीलाई संहारकर्ता भनिएको हो। संहार अर्थात् जीवनलाई शिवभित्र लीन गराउनु हो। को हुन् त शिवजी? शिवजी एक तत्त्व हुन् जो कणकणमा रहन्छन्। शिवजी जीवन दर्श हुन्, विज्ञान हुन्। शिवजी पुरै परमात्मा हुन् र सम्पूर्ण मानव जगत परमात्माको अंश पनि हुन्। यसरी शिवजीलाई जति बुझ्यो मानिसले उति आफूलाई बुझ्दछ र आफ्नो पुरा जीवन मानव कल्याणमा लगाएर मोक्ष प्राप्त गर्न सक्दछ। यसरी शास्त्रहरूमा व्याख्या गरिएको शिवजीको स्वरूप विचित्रको छ। उनको पुरै स्वरूपले मानव हुनुको लक्ष्य पुरा गर्न सिकाउँदछ। शिवजीको स्वरूप अन्तर्गत विभिन्न कुरा तथा तत्त्वहरू रहेका छन्। तिनको अर्थ यस प्रकार रहेका छन्। सत्य। शिवजी सत्य स्वरूप हुन्। शिवभित्र कुनै अवतार रूप, आफन्त र पराई, छलकपट, हिंसा, झुट, धोका इत्यादि केही पनि छैन। अरूको हजारौं जन्म भइसक्दा पनि शिवजी एक छन् र एकै रहनेछन्। शिवजी सत्य र सधैँ एकनासका रहने भएकाले उनलाई भोले बाबा पनि भनिन्छ। भोलेको अर्थ सत्य र निरन्तरता हो। सत्य बाहेक अरूको उपस्थिति भोलेमा छैन। तिनै शिव हुन्, तिनै शङ्कर हुन् र तिनै देवाधिदेव महादेव पनि हुन्। शक्ति। शिवजी शक्ति स्वरूपा हुन्, जसलाई ऊर्जाका रूपमा पनि व्याख्या गरिएको छ। ऊर्जाको उत्पत्ति शिवजीबाटै हुन्छ। हरेक प्राणीको जन्म ऊर्जाबाट हुन्छ र मृत्यु पछिको मोक्ष पनि ऊर्जाबाटै हुन्छ। तसर्थ जन्माउने र मोक्ष प्रदान गर्ने ऊर्जा शिव हो, भोले हो, पशुपति हो र हरेक महादेवका स्वरूपको पछाडि लागेका ईश्वर हुन्। अबुझहरू चारखुट्टे जनावर र बुद्धि नभएकालाई पशु बुझ्दछन् र त्यही रूपमा व्यवहार गर्दछन्। तर पशुको अर्थ त्यो होइन। पशु भनेको त जसले सुख र दुःख भोग गर्छ त्यो नै पशु हो। ब्रह्मादेखि मानवसम्म र चराचर जगतमा भएका सबै पशु हुन् शिव बाहेक। हामी पनि सबै पशु नै हौँ। सुख र दुःखमा परेकाको उचित रेखदेख गर्ने शिवजी सबैको पति हुन् र उनैलाई पशुपति पनि भन्ने गरिन्छ। सुन्दरता। सामान्यतया सुन्दरता नाप्ने यन्त्र भनेको रूप, श्रृङ्गार, राम्रा राम्रा लुगा र बहुमूल्य गहना हुन्। मानिसहरू अरूको रूपको सुन्दरताको अनुसरण गर्दै आफू समाजमा सुन्दर भएको भ्रममा बाँचेका छन्। आधुनिक मानव जातिले बुझेको सुन्दरता यही नै हो। तर जहाँ शिवजीको नाम हुन्छ त्यहाँ सुन्दरताको अर्थ अलग हुन्छ। कुनै राम्रो वस्त्र बिना, कुनै श्रृङ्गार बिना र कुनै गहना बिना केही संसारमै सबैभन्दा सुन्दर छ भने त्यो नै शिव हो।
खरानी घसेर अर्धनग्न रूपमा जसले सुन्दरता देख्छ त्यो नै शिव तत्त्व हो। यही शिवको सुन्दरताको वर्णन हरेक देवता, राक्षस र मनुष्यले गर्ने गर्दछन्। साथै यही सुन्दरताको उपासना गरी मोहित हुन्छन्। यसको अर्थ शिव तत्त्वले कहिल्यै बाहिरी रूपलाई छाडी मनको सुन्दरताको बलद्वारा संसार चलाएको छ। तसर्थ श्रीराम तथा ऋषिहरूले कहिल्यै बाहिरी सुन्दरतामा ध्यान नदिई शिवजीका उपासक बने। निराकार। जसको कुनै आकार छैन तिनै शिव हुन्। तसर्थ शिवजीलाई निरञ्जन निराकार भनिन्छ। डमरू बोकेका, त्रिशूल हातमा लिएका शङ्कर, शिव वा भोले बुझ्न नसक्नेहरूका लागि मात्रै हुन्। जसले बुझ्छ उसले शिवजीको निराकार रूपको मात्र उपासना गर्छ। अझ साकार र निराकारको बीचमा रुमल्लिएकाहरूका लागि शिवलिङ्गका रूपमा निराकार शिवजी भेटिन्छन्। जहाँ आकार हुन्न त्यहाँ रूप हुन्न र जहाँ रूप हुन्न त्यहाँ माया मोह आदि केही हुन्न, हुन्छ त केवल भक्ति। शिवजीको प्रकाश बिन्दुले नै ऊर्जा, शक्ति, उज्यालो, सत्यता, सुन्दरता र भोलेपन सबैको प्रतिनिधित्व गर्दछ। वैराग्य। वैराग्य शब्दको अर्थ अरूको वस्तुप्रतिको अनासक्ति हो। आधुनिक समाजमा यसलाई नकारात्मक रूपमा प्रस्तुत गर्ने गरिएको पाइन्छ। अझ कहीँ कतै त घर व्यवहार छाड्नुलाई नै वैराग्य भन्ने गरेको पाइन्छ, जुन 100% गलत हो। शास्त्रहरूका अनुसार वैराग्य अत्यन्तै सकारात्मक शब्द हो। शिवजी वैराग्यको प्रतीक हुन्। प्रतिकूल परिस्थितिमा बसेर जसले अरूप्रति आसक्त नभई मानवको कल्याण गर्दछ त्यो नै वैराग्य हो। यसर्थ मनुष्यले जीवनमा धर्म, अर्थ, काम र मोक्षको मार्गमा हिँड्दै मानवको कल्याणतर्फ आफ्नो जीवनलाई लगाउनु पर्दछ। समय। शिवजी समय पनि हुन्, जसलाई सनातन पनि भन्ने गरिन्छ। यसको अर्थ उहाँको जन्म र मृत्यु कहिले पनि हुँदैन। तसर्थ जसले समय र संसार बुझ्छ उसले शिव बुझेको हुन्छ। जहाँ क्रम भङ्ग टुटफुट आउँछ त्यहाँ भोले हुँदैनन्। भोले अविचलितताका प्रतीक हुन्। शिव भक्तहरू सधैँ आफ्नो भक्ति, प्रेम, विश्वासमा अविचलित हुन्छन्। जो बिचौलिया हुन्छन् ती शिव भक्त कदापि हुन सक्दैनन्। शिव र शङ्करमा अर्थ फरक छ। जब सृष्टि निर्माण आवश्यक भयो तब शिवद्वारा ब्रह्मा, विष्णु र महेश्वर उत्पत्ति गरिए। ब्रह्माद्वारा सृष्टि, विष्णुद्वारा पालन र शङ्कर अर्थात् महेश्वरद्वारा संहार हुने भयो। जब मानिसको उत्पत्ति भयो, यिनले भगवानलाई चिन्नका लागि उनको महिमाको वर्णन गर्दै स्वरूप तथा आकारको निर्माण गरे, जसमा ब्रह्माको चार मुख, विष्णुको चार हात र शङ्करको त्रिनेत्र स्वरूपको आकार निर्माण भयो। सबैका लागि प्रतीकको अर्थ जोड्दै वस्त्र अलङ्कार जडिए। महेश्वरलाई शिव भनेर चिनिन थालियो। तिनै शिवजीका वस्त्र तथा अलङ्कारहरूको अर्थ यस्ता छन्। जटा। शिवजीको कपाल जटा परेको छ। जटा अन्तरिक्षको प्रतीक मानिन्छ र यिनै जटामा गङ्गा समाहित छिन्। चन्द्रमा। जटा पछाडि रहेको चन्द्रमा मनको प्रतीक हो। शिवजीको मन चन्द्रमा झैँ सरल, निर्मल र उज्जवल छ, जसमा एकाग्र ध्यान गए मनुष्यको मन पनि तुरन्तै शान्त बन्छ। अध्यात्ममा अगाडि बढेका साधकहरूको मन मस्तिष्क चन्द्रमाले दिने जत्तिकै शीतल हुन्छ। कतिपय साधकहरूले आफूभित्रको छटपटाहट हटाउन चन्द्रमालाई एकटक निहार्ने गर्दछन्। त्रिनेत्र। शिवजीका तीन आँखा रहेका छन्। यही कारणले उनलाई त्रिलोचन, त्रिनेत्र पनि भन्ने गरिन्छ। यी तीन आँखा सत्व, रज र तमका प्रतीक हुन्, जसले भूत, वर्तमान र भविष्यलाई पनि दर्शाउँछ। जब शिव साधकहरूको तेस्रो नेत्र खुल्छ, उनीहरूले ब्रह्मज्ञान र संसारको दर्शन गर्न सक्दछन्। अध्यात्मको विकास हुँदै जाँदा तेस्रो नेत्र पनि खुल्दै जान्छ। तेस्रो नेत्रले संसारमा दुई आँखाले देख्न नसकेका चिजहरू देख्न र अनुभव गर्न सक्छ। तेस्रो नेत्रलाई विशाल ज्ञानको भण्डार पनि मानिएको छ। सर्पको हार। शिवजीले सर्पको हार लगाउनुहुन्छ। यसको अर्थ हो हिंसक जीव उहाँको अधीनमा छन्। सर्प तमोगुणी जीव हो। यसलाई पर्यावरण सन्तुलनसँग पनि जोडिएको छ। आफ्नो हिंसक स्वभावलाई सधैँ आफ्नै वशमा राख्नुपर्छ। तमोगुणलाई वशमा राख्नाले अध्यात्मको मार्गमा सजिलै अगाडि बढ्न सकिन्छ। त्रिशूल। शिवजीको प्रमुख हतियार त्रिशूल मानिएको छ। सृष्टिसँगै सत्व, रज र तम गुण उत्पत्ति भए। ती तिनै गुणलाई वशमा लिन शिवजीले त्रिशूल धारण गर्नुभएको थियो। त्रिशूलले भौतिक, दैविक र आध्यात्मिक तापहरूलाई नष्ट गर्छ र आध्यात्मिक मार्गमा आइपर्ने विघ्न बाधाहरूलाई हटाउँदछ। डमरू। शिवजीको हातमा डमरू हुनुको पनि आफ्नै विशेषता छ। शिवजीले ताण्डव नृत्यमा बजाउने डमरूको नाद नै ब्रह्मरूप हो र यही डमरूबाट व्याकरण र सङ्गीतहरू उत्पत्ति भएका हुन्। मृदङ्ग।
शिवजीको कम्मरमा मृदङ्ग बाँधिएको हामी देख्दछौँ। संसारको शून्य ध्वनिमा मृदङ्गको नाद सुन्न सकिने साधकहरूको धारणा छ। शून्य अवस्थामा रहेका साधकहरूलाई यो अनुभव हुन्छ कि त्यहाँ एक खालको ध्वनि उत्पन्न भइरहेको छ। सङ्गीत या आवाजको मूल पनि त्यहीँबाट सुरु हुन्छ। मुण्डमाला। शिवजीले आफ्नो गलामा मुण्डमाला पनि धारण गर्नुभएको छ। यसको अर्थ हो शिवजीले मृत्युलाई वशमा राख्नु भएको छ। हरेक मान्छेले शिव अवस्था पुगेपछि मृत्युलाई पनि वशमा राख्न सक्दछन्। बाघको छाला। शिवजी बाघको छाला कम्मरभन्दा मुनि लगाउनुहुन्छ। बाघलाई हिंसा र अहंकारको प्रतीक मानिन्छ। यसको अर्थ हो शिवजीले हिंसा र अहंकारलाई दमन गर्नुभएको छ। यसलाई हामीले पनि अनुसरण गर्दै हिंसा र अहंकारलाई दमन गर्नुपर्दछ। भस्म। शिवजी भस्म धारण गर्नुहुन्छ। शिवलिङ्गको अभिषेक पनि भस्मबाटै गरिन्छ। भस्मको लेपले यो संसार नश्वर छ भनेर बताउँछ। साँढे अथवा नन्दी। साँढे सधैँ शिवकै साथमा रहन्छन्। साँढे शिवजीको द्वारपाल पनि हो। उनी यसरी चारवटा खुट्टा भएको जनावरमाथि सवारी गर्नुको कारण हो धर्म, अर्थ, काम र मोक्ष उनैको कृपाबाट मात्रै मिल्दछ। त्यसैले शिवजीलाई प्राप्त गर्न यी चार कुराहरूको पालना गर्नुपर्दछ। बेलपत्र। बेलपत्र स्वर्ग, मृत्यु र पाताल लोकका प्रतीक हुन्। बेलपत्रले शिवजीका त्रिनेत्रको प्रतिनिधित्व गर्दछ। यसले पृथ्वीको हरियालीको सङ्केत पनि गरिरहेको छ। रुद्राक्ष। रुद्राक्ष दुईवटा शब्द मिलेर बनेको छ, रुद्र र अक्ष, जसको शाब्दिक अर्थ रुद्रको अक्ष अर्थात् भगवान शिवजीको आँखाबाट उत्पत्ति भएको आँसु हो। अध्यात्मसँग जोडेर हेरिने रुद्राक्षलाई भौतिक संसारमा हुने दुःख हटाउने र सकारात्मक ऊर्जा दिने फल मानिन्छ। रुद्राक्षको मालाले व्यक्तिको शारीरिक तथा मानसिक शक्ति बलियो हुनुका साथै घर परिवारमा सुख शान्ति समेत आउँछ। ताण्डव। शिवजीको नृत्य ताण्डव ऊर्जाको प्रतीक हो। ताण्डवबाटै अभिनय र नृत्य कलाको जन्म भयो। यसबाटै जोस र जागरको पनि उत्पत्ति भएको हो। शिवलिङ्ग। लिङ्ग शब्दको संस्कृत अर्थ चिन्ह हो। यही अर्थमा शिवलिङ्गको प्रयोग हुन्छ। परमपुरुष तथा प्रकृतिको चिन्ह नै शिवलिङ्ग हो। शिवलिङ्गमा पूजा गर्नु प्रकृति र पुरुष दुवैको पूजा गर्नु सरह हो। अर्धनारीश्वर। संसार चल्नका लागि नारी र पुरुषको आवश्यकता पर्दछ। दुईको आपसमा सधैँदेखि सम्बन्ध छ। नारी प्रकृति अर्थात् शक्ति हुन् भने नर पुरुष। प्रकृति बिना पुरुष बेकार हुन्छ र पुरुष बिना प्रकृति बेकार हुन्छ। अर्धनारीश्वर यही परस्पर सम्बन्धको प्रतीक हो। नीलकण्ठ। अमृतको इच्छाले देवता र दानवहरूले समुद्र मन्थन गर्दा समुद्रबाट कालकुट विष निस्कियो। त्यो विष अत्यन्तै कडा हुँदा फैलिएर संसार जल्न लाग्यो। संसारमा हाहाकार मच्चियो। देवता लगायत प्राणीहरूको पीडालाई मुक्त गर्न शिवजीले त्यो विष पिदिनुभयो। जब उहाँले त्यस विषलाई कण्ठमा अड्काएर राख्नुभयो तब विषको प्रभावले शिवजीको कण्ठ निलो बन्यो। त्यसै बेलादेखि उहाँ नीलकण्ठका नामले प्रसिद्ध हुनुभयो। यसरी शिवजीको यति मात्रै विशेषता र स्वरूप नभएर अनेकौं विशेषता र स्वरूप छन्, जसलाई हजुर हामी साधारण मनुष्यको चेतनाले कहिले पनि जान्न सक्दैन भन्दै यस भिडियोलाई यहीँ समाप्त गरे। भिडियो मन परेमा लाइक र सबैसँग सेयर गर्नुहोला। यस्तै धार्मिक ज्ञानको लागि यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने नै छु। तबसम्मलाई सबैलाई ॐ नमः शिवाय।